र तपाईँले खुलेआम हामीलाई आज धम्काउँदैछ, हामीलाई तपाईँले खुलेआम तरिकाले सोसियल मिडियामा बदनाम गर्ने कुराहरू गर्दैछ। त एक एकजनाको हामी स्क्रिनसट राख्दैछौँ। एमएलए चाहिँ भोट जितेर मात्रै हुँदैन है, भोट जितेर 5 वर्ष कन्फर्म भन्छु भनेर हुँदैन। तपाईँले आफ्नो अधिकार पनि उपयोग गर्नु जानेन भने तपाईँको मेम्बरसिप त्यहाँबाट पनि जान्छ। विपक्ष पार्टीको सघाउनेहरूको परिवारहरूलाई लाइसेन्सहरू नदिएको, लाइसेन्सहरू क्यान्सल गरिदिएको, रिन्यू नगरिदिएको। ट्रेड लाइसेन्समा त पञ्चायतको पो चाहिन्छ त, काउन्सिलरको पो चाहिन्छ, एमएलए को कहाँ चाहिन्छ? यसमा कुनै पनि एमएलए को रिकमेन्डेसन चाहिने कानुन छैन, एमएलए को सिफारिस चाहिँदैन। र लाइसेन्स रिन्युअलमा लाइसेन्स नयाँ बनाउँदाखेरि कसैको पनि लाइसेन्स तपाईँको अफिसरले खोजेछ भने तपाईँले उहाँलाई नोटिफिकेसन देखाउनुहोस्, एमएलए को रिकमेन्डेसन चाहिने भनेर सोध्नु होला। हामीले हाम्रोमा जानकारी आइरहेको थियो कि विधायकहरूले, एमएलएहरूले धेरैजनाको ट्रेड लाइसेन्स, नयाँ लाइसेन्स बनाउनेहरू व्यापार गर्नको निम्ति उहाँहरूको निम्ति चाहिँ अफिसबाट पनि एमएलए को रिकमेन्डेसन चाहिन्छ, लिएर आउनुपर्छ भनेर उहाँहरूलाई लाइसेन्समा यस्तो निर्देशन दिएको कारणले गर्दाखेरि विपक्ष पार्टीको सघाउनेहरूको परिवारहरूलाई लाइसेन्सहरू नदिएको, लाइसेन्सहरू क्यान्सल गरिदिएको, रिन्यू नगरिदिएको हाम्रोमा रिपोर्ट आइरहेको थियो। र त्यस विषयमा हाम्रो पार्टीको अस्ति प्रतिनिधि टोलीले गएर युडिएसडी को सेक्रेटरीसँग भेटघाट गरेको छ र हामीले उहाँहरूलाई जति पनि रिपोर्ट आउँदा भनेको थियौँ यो एमएलए को रिकमेन्डेसन चाहिँदैन, यो गलत हो र यसमा तपाईँहरू निर्धक्क रहनुहोस् भनेर हामीले भनेको थियौँ। तर पनि सबै अब जनतालाई अफिसरले जे भन्यो त्यो मान्छ, अफिसरले भनेको कुरा सत्य भनेर हामी ठान्ने गर्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ धेरैजनालाई असहज भइरहेको थियो, असुविधा भइरहेको थियो। र अस्ति हामी गएर सोद्धाखेरि, हाम्रो प्रतिनिधि टोलीले सोद्धाखेरि यसमा कानुन बनिएको छ भने पनि हामी बातचित गर्छौँ भनेर जाँदाखेरि यसमा कुनै पनि एमएलए को रिकमेन्डेसन चाहिने कानुन छैन,
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
एमएलए को सिफारिस चाहिँदैन र लाइसेन्स रिन्युअलमा लाइसेन्स नयाँ बनाउँदाखेरि कसैको पनि लाइसेन्स तपाईँको अफिसरले खोजेछ भने तपाईँले उहाँलाई नोटिफिकेसन देखाउनुहोस्, एमएलए को रिकमेन्डेसन चाहिने भनेर सोध्नु होला। र धेरैजना सिक्किम अफिसर्सहरू पनि खालि राजनीतिक दल रुलिङ पार्टीको चाप्लुसी मात्रै गर्दैछ र यो चाप्लुसी गर्ने अफिसर्सहरू के सबै त छैन, केही मात्रामा छ र ज्यादै चाप्लुसी गरेको छ। र म आज पनि उहाँहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरूको चाप्लुसीले जुन तरिकाले जनतालाई दुःख दिनुहुँदैछ, हामीले एक एकजनालाई नोट गर्दैछौँ। तपाईँहरूको पनि हिसाब किताब चाहिँ भोलि हुन्छ र तपाईँले जति जनतालाई आज दुःख दिँदैछ रुलिङ पार्टीको आडमा, भोलि त्यो सरकार सधैँ रहँदैन, यो सरकार चाँडै नै सरकार जाँदैछ, एसकेएम पार्टीको सरकार जान्छ। अनि त्यहाँदेखिको उता तपाईँले यसको परिणाम भोग्नु पनि त्यो अफिसर्सहरू जसले दुःख दिँदैछ तयार रहनु होला। तपाईँहरूको जन्म कुण्डली हामी राख्दैछौँ। हामी यहाँनिर चाहिँ भाँडाकुटी गर्न, खेलाइची गर्नु आएको होइन। हामी सिक्किमलाई नेतृत्व दिनु, सिक्किमलाई यो कुव्यवस्थाबाट सिक्किमलाई सधैँ सधैँलाई मुक्ति दिनको लागि आएको र अफिसर्सहरू, गभर्मेन्ट इम्प्लोइ एक दुईजनालाई साह्रै दुःख दिँदैछ। आज गभर्मेन्टमा नोटिफिकेसन नभएको कुराहरूमा आज कसरी एमएलएको रिकमेन्डेसन चाहिन्छ भनेर जनतालाई दुःख दिएको। आज उहाँहरूको धाउँदा धाउँदा कति पैसा गयो, कति खर्च भयो। धेरैजनाको त यहाँ सिक्किममा बिजनेसहरू बन्द पनि गरिदिएको छ।
दामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
त्यस कारणले गर्दाखेरि यो जुन चाहिँ दुःख दिँदैछ, यो दुःख नदिनु होला, यो आह्वान गर्न चाहन्छु। अनि आज म यो पनि भन्न चाहन्छु, केही गभर्मेन्ट कर्मचारीहरूले हाम्रो विरोध गर्नको निम्ति ठिकाइ लिएको जस्तो चाहिँ ओपन तरिकाले आज सरकार छ तपाईँहरूको, तपाईँलाई प्याट्रोनेज दिँदै र तपाईँले खुलेआम हामीलाई आज धम्काउँदैछ, हामीलाई तपाईँले खुलेआम तरिकाले सोसियल मिडियामा बदनाम गर्ने कुराहरू गर्दैछ। त एक एकजनाको हामी स्क्रिनसट राख्दैछौँ र हाम्रो चेतावनी हो, तपाईँले आफ्नो तपाईँलाई दिएको तलब चाहिँ हामी सबले दिएको ट्याक्सको पैसा हो र यहाँनिर राजनीति गर्नु आउँछ भने चाहिँ त्यो जग्गा छोड्नुहोस्। हाम्रो बेरोजगार भाइ बहिनीहरू धेरैजना छ जो त्यहाँ काम गर्नु चाहन्छ, आएर विरोध गर्नुहोस्। तर दुई चारजना कर्मचारीहरूले अति नै गर्दैछ र हामी रिफर्म हो, सुधार चाहने, यिनीहरूलाई जे भन्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भनेको जस्तो गरेर काम गर्दैछ। र यसको नतिजा पनि एक दिन तपाईँले भोग्नुपर्छ। संसार गोलो छ र सबको समय आउँछ। त्यसकारणले गर्दाखेरि यसरी अघि व्यवस्थालाई बर्बाद गर्ने कर्मचारीहरू, अफिसर्सहरू पनि भोलिको दिनमा यो जम्मै कुराहरूलाई सामना गर्न तयार रहनु होला। नत्र तपाईँहरूको काम चाहिँ हो ब्ल्याक एन्ड व्हाइटमा सरकारले जे दिन्छ त्यसलाई एक्जिक्युट गर्नु। सरकारले एमएलए को रिकमेन्डेसन चाहिन्छ भनेर ब्ल्याक एन्ड व्हाइटमा कागज दियो भने माग्नुहोस् तपाईँहरू, तर नदिएको कुरामा आज खालि एमएलएले फोन गर्दा फल्ना आउँदैछ दग्दिदिनु है, काम नगरिदिनु ल भन्दाखेरि चाहिँ त्यो गर्ने कुराहरू चाहिँ अब सिक्किममा छ, हामी सहनेवाला छैन। जनतामाथि अन्याय अत्याचार हामी सहदैनौँ।
वाह, कितना स्वादिष्ट खाना! मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए, स्पाइस पपाई मसाला।
स्वाद ऐसा जो दिल को छू जाए, स्पाइस उपाई मसाला।
यो पनि कुरा म राख्न चाहन्छु। अर्को कुरा चाहिँ म सिक्किमलाई पनि सबलाई भन्न चाहन्छु कि सेपरेसन अफ पावर भन्छ संविधानले। एमएलए को र मन्त्रीको, एमएलए भनेको उहाँको लेजिस्लेटिभ पावर हो, एक्जिक्युटिभ पावर चाहिँ मन्त्रीहरूकोमा मात्रै हुन्छ, मुख्यमन्त्रीकोमा हुन्छ, एमएलए कोमा हुँदैन। त्यसकारणले गर्दा हरेक कुरामा एमएलए को रिकमेन्डेसन तपाईँलाई माग्यो भने एमएलए को सिफारिस ल्याउनु, है हरेक कुरामा एमएलए को चिठी ल्याउनु भनेर भन्छ भने चाहिँ त्यो चाहिँ गलत हो। एमएलए ले त्यस्तोमा इन्टरफेयर गर्नु पाउँदैन, संवैधानिक आधारमा उहाँले इन्टरफेयर गर्नु पाउँदैन। अनि एमएलए ले ज्यादा यस्तो यो एडमिनिस्ट्रेटिभ काममा, एक्जिक्युटिभ काममा चाहिँ एमएलए ले ज्यादा इन्टरफेयर गर्यो भने चाहिँ एमएलए को मेम्बरसिप पनि खारिज हुन्छ। कोर्टमा गयो, तपाईँहरूको एभिडेन्स हामीले पायो, जुन दिन चाहिँ पुख्ता एभिडेन्स पाउँछौँ कि तपाईँहरूको रिकमेन्डेसन, एमएलए को रिकमेन्डेसनमा काम भएको कुराहरू जुन दिन पाउँछ त्यति बेला हामी कोर्ट जान्छौँ। त्यति बेला एमएलए चाहिँ भोट जितेर मात्रै हुँदैन है, भोट जितेर 5 वर्ष कन्फर्म भन्छु भनेर हुँदैन। तपाईँले आफ्नो अधिकार पनि उपयोग गर्न जानेन भने तपाईँको मेम्बरसिप त्यहाँबाट पनि जान्छ। त्यसकारणले गर्दाखेरि एमएलएले आफ्नो अधिकार बुझ्नु होला, तपाईँले बुझ्नुपर्छ। र किन तपाईँहरू त म बाहिर ट्रेनिङमा गइरहेको देख्छु एमएलएहरू, पिआरएस लेजिस्लेटिभ रिसर्च भन्ने एउटा सङ्गठन छ 2005 मा बनिएको, र उहाँले एमएलए को भूमिका के हो, एमएलएले कसरी काम गर्नुपर्छ ट्रेनिङ गराइबस्छ। अनि सिक्किमको अहिलेको एमएलए पनि गइरहेको देख्छु ट्रेनिङमा। तपाईँ त्यहाँ ट्रेनिङ गरेर आएर यहाँ चाहिँ कहाँ काम उल्टा गरेको, कहाँ तपाईँहरू एमएलए चाहिँ गएर तल गएर ट्रेनिङ गरेर आएर यहाँ पञ्चायतको काम खोसेको, तपाईँहरू कहाँ काउन्सिलरको काम खोसेको? आफ्नो काम गर्नुहोस् न। पिआरएस को त्यत्रो लेजिस्लेटिभ रिसर्च त्यत्रो विद्वानहरूले गराएको ट्रेनिङ इन्स्टिट्युटमा गएर ट्रेनिङ गरेपछि आफ्नो जिम्मेवारी पनि बुझ्नु पर्यो नि त आएर।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। आज ही आएं रॉयलॉक सिलीगुड़ी, सालुगाड़ा, सेवोक रोड, सिलीगुड़ी।
कहाँ यहाँनिर पञ्चायतको अधिकार हस्तक्षेप नगर्नुहोस्। ट्रेड लाइसेन्समा त पञ्चायतको पो चाहिन्छ त, काउन्सिलरको पो चाहिन्छ, एमएलए को कहाँ चाहिन्छ? कहाँ तपाईँहरू तल झरेर काम गरेको अनि त्यसमा रिकमेन्डेसन दिनुमै तपाईँलाई मजा लाग्छ भने त किन एमएलए हुनु? पञ्चायत हुनुहोस् न, पञ्चायत चुनाव आउँदैछ, एमएलए रिजाइन गर्नुहोस्, आउनुहोस्, पञ्चायत हुनुहोस्, लेख्नुहोस् रिकमेन्डेसन, जति रहर लाग्छ गरेको बिहानदेखि बेलुकासम्म गर्नुहोस्। तर तपाईँहरू चाहिँ ल मेकर हो, पोलिसी मेकर्सहरू। ल मेकर र पोलिसी मेकर्सले आफ्नो ल बनाउने काम, पोलिसी बनाउने काम, पोलिसीमाथि चर्चा गर्ने कामहरू गर्नुहोस् र यसमा तपाईँहरू काम गर्नुपर्छ भन्ने म तपाईँहरूलाई यो पनि सन्देश दिन चाहन्छु कि र सारा सिक्किमलाई यो अवगत गराउन चाहन्छु कि तपाईँहरू यसमा निर्धक्क हुनुहोस्, एमएलए को रिकमेन्डेसन चाहिँदैन र कहीँ पनि तपाईँलाई दुःख दिँदैछ भने तपाईँहरूले हामीलाई भन्नुहोला, हामी तपाईँको लागि लड्नेछौँ कि।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान ईएमआई। तो फिर देर क्यों, अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आएं रॉयलॉक सिलीगुड़ी, सालुगाड़ा, सेवोक रोड, सिलीगुड़ी। कॉल 7076969111।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
What's your favorite beverage?
Strawberry milkshake, Agnipath, Butter chicken, Home Lane.
Movie? Food? Home interiors?
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery.
no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
Muthoot Finance Gold Loan সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? ব্যানার্জি দা, এই কেমন আছো দাদা?
স্যার, আমার সোনার জন্যই আমার ছেলে আজ ল্যাপটপ কিনতে পারছে।
খুব ভালো। হ্যাঁ মেতাজি, কেমন ছো?
আমি দারুণ আছি মোটা ভাই। আমার সোনার জন্যই আজ আমি ফ্যাক্টরিতে মেশিন লাগাতে পেরেছি।
বস সারোয় তো, তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000। मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
लाखको चिन्ता छुट्छ जब हुन्छ करोडौंको वर्षा।
पन्जाब लटरीले तपाईलाई दिँदैछ 11 करोड जित्ने मौका, त्यो पनि ग्यारन्टीड, किनकि ड्र केवल बिक्री भएका टिकटबाट हुनेछ। मतलब पहिलो पुरस्कार 11 करोड आउनेछ, दोस्रो पुरस्कार 3 करोड, तेस्रो पुरस्कार 1.5 करोड। ड्र 31 अक्टोबर, टिकट मूल्य 500 रुपैयाँ। Punjab State Dear Diwali bumper. तपाईँ पनि हुनुहोस् तयार। लटरी डियर, भाग्यले गर्छ चियर। 11 करोड, 11 करोड, 11।